अपराध लुक्दैन, न्याय मर्दैन। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म रूपक कुलाल। हामी हरेक हप्ता समाजमा भएको एक प्रतिनिधि घटनालाई गहन अनुसन्धान गरी तपाईमाझ प्रस्तुत गर्दछौँ। आज पनि हामीले सङ्घीय राजधानी काठमाडौँको किर्तिपुरमा एक घरबेटीले डेरावालालाई भाडाको न्युमा कुटपिट गरी हत्या गरेको घटना लिएर उपस्थित भएका छौँ। गत भदौ 26 गते शुक्रबार सङ्घीय राजधानी काठमाडौँको किर्तिपुरमा एक घरबेटी र डेरा गरी बस्ने एकजना बीच विवाद हुन्छ। विवादले झगडाको रूप लिन्छ। घरबेटीले डेरा गरी बस्ने एकजनालाई भाडाको न्युमा कुटपिट गर्छन्। के थियो घटना, हेर्नुहोस् यो रिपोर्ट।
मिति 2077 भदौ 26 गते शुक्रबार। स्थान काठमाडौँको कृतिपुर। समय मध्याह्नको 12 बजे। भारतको मोतिहारी पूर्वी चम्पारण घर भई हाल काठमाडौँको कृतिपुरमा बस्दै आएका थिए 42 वर्षीया शम्भु चौधरी। उनी विगत लामो समयदेखि कृतिपुरमा बसेर सहचालकको काम गर्दै आएका थिए। चौधरी श्रीमती र 3 छोराको साथमा कृतिपुरमा बस्दै आएका थिए। सहचालकको काम गरेर चौधरीले जसोतसो बिहान बेलुकाको छाक टार्नुका साथै छोराहरूको लालन पालन, पोषण र शिक्षा दीक्षा दिइरहेका थिए। तर विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालमा चैत्र 11 गतेदेखि सरकारले लकडाउनको घोषणा गर्यो। लकडाउनपछि शम्भु बेरोजगार बने। उनलाई परिवार पाल्न निकै समस्या भयो। उनी कृतिपुर 6 स्थित भाजङ्गलमा स्थानीय प्रेमकृष्ण महर्जनको घरमा परिवारसहित बस्थे। दुई कोठाको भाडा प्रति महिना 4000 तिर्थे। लकडाउनका कारण बिहान बेलुकाको छाक टार्नै हम्मे हम्मे परेपछि उनले 3 महिनाको भाडा तिर्न सकेका थिएनन्। पछिल्लो समय भाडाको विषयलाई लिएर शम्भु र घरबेटी महर्जनको बीचमा मनमुटाव हुँदै गएको थियो। शम्भुकी श्रीमती तिनुका अनुसार मंगलबार घरबेटी आमा छोरीसहित शम्भु कोठामा नभएका बेला भाडा माग्न आएका थिए। नितुले कमाई नभएकाले पैसा छैन भनिन्। त्यसपछि घरबेटी आमाले कोठा छाडेर जान धम्की दिएको नितु बताउँछिन्।
अहिले भाडा देऊ रे कोठा छोडेर जा भनी हैन। मैले रोयो अनि पछि म शम्भुसँग फोन गरियो। उसले के भन्छ, हुन्छ म आउँछु काममा से अनि म सल्लाह गर्छु घरपट्टिसँगै भनी हाम्रो शम्भुले। अनि हाम्रो शम्भु आयो 6:30 बजीतिर, त्योसँगै अहिले ठेदारसँगै पैसा मागेको काम गरेको ठाउँमा 12,000 रुपियाँ यस्तो उसो गोजीमा छ नि त। हम कहे तपाईँसँग पैसा छ? आज छ 12,000। हम कहे गएर दिएर आउनुहोस् न। 8 बजीतिर उसको घरमा गएको छ। उसको छोरी 2जना अनि दुईवटा छोरा 4जना अनि बुढाबुढी 6जना। 6जनामा यस्तो माने बसेर उनीहरू गफसफ गर्दैछ नि त। हाम्रो शम्भु गयो त हाम्रो शम्भुले 12,000 रुपियाँ दियो हैन। अनि उसले हाम्रो शम्भुले के भन्नुभयो, घर साउजी है 12,000 रुपियाँ लिनुहोस् हैन, अहिले लकडाउनमा कोठा छोड्ने पाएन, यस्तो लकडाउन छ कोठा पाएन, बच्चा हाम्रो सानो सानो छ, एक हप्ताको तपाईँ डेट दिनुहोस्, अहिले म बिस्तारै सार्छु नि त भनी हैन। हुन्छ भनेको घरपट्टिले। फेरि हाम्रो बुधबारको दिन हाम्रो शम्भु काममा गयो हैन। बुधबारको दिन उसको दुईवटा छोराले आयो, बुढाबुढी आयो घरमा, के भन्छ, राहुलको मम्मी तिमी अहिले कोठा छोडेर जाऊ न तँलाई मारिदिन्छु भन्दैछ त नि त। हम कने मलाई मार्ने किन? मङ्गलबारको दिन मेरो शम्भुले 12,000 रुपियाँ तिर्यो, आज मार्ने हो किन? तेरो सबै सामान मैले फालिदिन्छु भने। हम कने हुन्छ, तपाईँ के के गर्ने पछि गर्नुहोस्, मार्ने पछि मलाई मारिदिनुहोस्, मेरो 3टा बच्चा छ मेरो साथमा, म बाहिर जान्दै जान्दैन त नि त, मेरो शम्भु काममा गएको छ त नि त हैन, तपाईँ मार्ने हो त मारिदिनुहोस्, के के फालेपछि फालिदिनुहोस् हजुर, म तपाईँ घरमा बसेको छ, गरिब मान्छे यस्तो माटो घरमा मैले 4,000 भाडा तिरेर मैले बसेको छ त नि त।
घरबेटीले कोठा छाड्न धम्की दिएको कुरा पति शम्भुलाई नितुले सुनाउँछिन्। त्यसपछि शम्भुले 2 महिनाको भाडा र 1 महिनाको एडभान्स रकमसहित 12,000 रुपियाँ घरबेटीलाई दिए।
पैसा दिएको भोलिपल्ट बुधबार कोठा छाडेर जा भन्दै घरबेटीले धम्काउन थाले। नितु अचम्ममा परिन्। उनका अनुसार पैसा दिएको छु, यदि सर्ने नै भए एक हप्ताको समय दिनु भनेको उनी बताउँछिन्। तर घरबेटीले चाँडै निस्केर नगए मारिदिने धम्की दिएको नितुको भनाइ छ।
पोका पारेर बच्चाले मैले पेठाएँ। जैसे खाट मैले खोल्दैछ आ घरपट्टि आयो अनि ऊ 6 जना यस्तो ढोका लगेछ। अब उनीहरूका हातमा मैले यस्तो फलानको हुन्छ नि त लामो लामो, उसलाई हातमा मैले देखेँ। अनि म भनेको मैले कोठा सार्दैछ, मलाई दिलमा के पापी हो कि होइन, उसको घर छ, उसले कोही आफ्नो सामान सार्न लागेछ कि हो कि होइन, आफ्नो घरमा के के राख्छ नि त। यति मैले सोचेँ नि माथि गएँ। अब ठ्याक्कै हाम्रो शम्भुले यस्तो दराज यस्तो पछाडि चाहिँ यस्तो उठाएर यस्तो जान्छ नि त, यसरी उठाउन लागेछ कि मैले बल्ल त उठाउँदैछ त नि त, तैँले यसले टाउकै पो हान्यो नि त। अब उसले के भन्छ, बुढी छिटो आ, हम कहने हेत्तरी कि तपाईँ दराज लिएर जानुहोस्, मैले खाट खोल्दैछ घरपट्टि ढोकै लगेछ। मैले भने उनीहरू ढोकै लगेछ त। आ त होइन रे छिटो आऊ, टाउकोमा हानेछ कि हो। हम कहने टाउकोमा हानेछ कि हो किन भने मैले आउन लागेछ कि जो तल किचनमा चाहिँ मैले ढोका लगे पुगी भरेङमा हुन्छ नि त सिँढी, मैले सिँढी लगेको देखेको त शम्भुको मुखमा चाहिँ रगत आएको छ त नि त, नाक पुगेको मुख पुगेको रगत आएको छ त, टाउकोमा चोट लाग्यो। कसले हानेको रे? आ त यो परमेश्वरले प्रमोदले उसको बाउले भन्दैछ त। अनि जस्तै मैले शम्भुले समात्ने जान लागेछ कि तँले यिनीहरूजना मलाई त यसरी समाती, उसको दुइटा छोरीले उसको मम्मीले, अनि मैले कपाल तानेको तानेछ, गालामा हाने हानेछ। अब जस्तै यसरी समातेँ नु, तैँले एकजनाको मैले यस्तै हात समातेँ, मलाई नमार्नुहोस्, मेरो बाचा छ हजुर, मलाई जाने दिनुहोस्, नमार्नु मेरो शम्भुलाई। ऊ किन हानेको मेरो शम्भुलाई, शम्भुको ऊ मुखमा यस्तो नाकको रगत आएको छ, नपिट्नुहोस् मेरो शम्भुलाई, म शम्भुलाई समात्छु, नपिट्नु।
नितुले सोही कुरा शम्भुलाई बताएपछि अति नै गरे भन्दै शम्भुले कोठा खोज्ने निदो गरे। कोठा खोजेर बिहिबारको दिन केही सामान पनि सारे। बाँकी सामान शुक्रबार सार्दै थिए, तर सामान सारिरहेकी अवस्थामा मध्याह्न 12 बजे घरबेटी महर्जन र शम्भुबीच केही विवाद भयो। विवादले झगडाको रूप लियो। त्यसपछि घरबेटी महर्जनले ढोकाको आग्लोले शम्भुलाई हिर्काए। शम्भुको मुखबाट रगत बग्यो। त्यसपछि फेरि ढाडमा हिर्काएपछि शम्भु भुइँमा लडे। घटनाबारे प्रत्यक्षदर्शीको भनाई यस्तो छ।
उसले चाहिँ 81 त्यहाँबाट चाहिँ लट्ठी लिएर आएर ड्याम्मै हान्यो। हेर्नुहोस्, ड्याम्मै हानिसकेपछि हामी त अब त्यो भारीसँगै गएर लट्ठी खोज्नु त सकेन होइन। अब त्यहाँ उभिँदै उभिँदा सबै त्यहाँ चाहिँ हाम्रो गर्दनै दुखिसक्यो। उहाँ 3 तला माथि पुर्याउनु पर्छ भारी, लट्ठी खोज्नु सकेन। अनि उसको छोरा चाहिँ फेरि दोहोऱ्याएर हान्दाखेरि उसको छोरा चाहिँ त्यो परमेश्वर भन्ने जेठो छोरो, उसको छोरा आएर चाहिँ यसरी समातेर लट्ठी खोसेर चाहिँ भित्र लगेको, उसैलाई नै ठेल्दै गयो कि बाउ चाहिँ। हेर्नु, त्यो एक लट त्यो चाहिँ भनौँ न एक लट्ठी यहाँनिर ड्याम्मै हान्ने बित्तिकै ऊ शम्भु चाहिँ त्यहाँ यसरी सिधै कक्रक्क परेर उभिएर बसिरह्यो। अनि फेरि दोस्रो ताली अब हान्नु लाग्यो चाहिँ देखेन मैले, म भारी बोकेर सरसरी माथितिर गएँ। माथि गएर चाहिँ फर्केर आउँदाखेरि शम्भु यहाँ आएर चाहिँ ढलिसकेको छ यहाँ पिचमा।
घटनाबारे थाहा पाएपछि शम्भुका छोराले प्रहरीलाई खबर गरे। प्रहरी घटनास्थलमा पुगे र घाइते शम्भुलाई अस्पतालतिर लिएर गए।
सामान्य विवाद अर्थात् भाडाकै न्युमा घरबेटी प्रेमकृष्ण महर्जन र डेरा गरी बस्ने शम्भु चौधरी बीच झगडा हुन्छ। प्रेम महर्जनले शम्भुलाई कुटपिट गर्छन्। त्यसपछि शम्भु घाइते हुन्छन्। उनलाई उपचारका लागि किर्तिपुर अस्पताल लगिन्छ। शम्भुकी श्रीमतीका अनुसार भाडाको विषयमा सामान्य विवाद घरबेटीसँग भएको थियो। घरबेटीले घर छाडेर जान निरन्तर दबाब दिइरहेका थिए। अन्तत घरबेटी महर्जनले शम्भुलाई कुटपिट गरे। अस्पतालले उनलाई मृत घोषित गर्यो। किन सामान्य विवादमै महर्जनले शम्भुको ज्यान लिए? हेर्नुहोस् यो रिपोर्ट।
शम्भुका जेठा छोराका अनुसार घरबेटीका तीनजना बाबु छोरा मिलेर उनका बुबालाई पिटे। त्यसपछि घरबेटी आमा र छोरीहरूले उनका आमालाई पिटे। त्यसपछि तत्कालै घटनाबारे उनले प्रहरीलाई खबर गरे। खबरको केही बेरमै प्रहरी घटनास्थलमा पुगे। लगत्तै शम्भुलाई एम्बुलेन्समा राखेर किर्तिपुर अस्पताल पुर्याइयो, तर केही बेरमै चिकित्सकले शम्भुको मृत्यु भएको घोषणा गरे। यसरी सानो विवादमै शम्भुको ज्यान गयो। किर्तिपुरमा शम्भुको मृत्यु भएपछि प्रहरीले पोस्टमार्टमका लागि शवलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठायो। त्यसका लागि परिवारको सहमति आवश्यक पर्ने भयो। स्थानीयका अनुसार शुक्रबार बिहान पानी थाप्ने जारको विषयमा विवाद हुँदा घरबेटी महर्जनले कुटपिट गरी उनको ज्यान लिएका थिए। कुटपिटबाट गम्भीर घाइते चौधरीको उपचारका क्रममा किर्तिपुर अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए।
अब पिटेको त हामी देखेनौँ। जुन मान्छे ढलिसकेपछि हामी एक्कासी आयौँ, आवाज आउने बित्तिकै हामी घरबाट निस्क्यौँ। निस्किँदा उहाँ चाहिँ ढलिसकेको रहेछ। ढलिसकेको अवस्थामा हामीले उहाँले उठाउने प्रयास गऱ्यौँ। लगभग लगभग हामीले पानी ल्यायौँ होइन, 4-5 जना हाम्रो आफ्नै साथीहरू थिए सबैजना। बिस्तारै मान्छे माहौल बढ्दै गयो त्यसमा। त्यसमा माहौल बढ्दाखेरि के भएको के भएको भन्ने सन्दर्भमा आयो। हामीले चाहिँ यस्तो यस्तो भयो भन्ने कुरा हो। हुँदाखेरि चाहिँ प्रहरीलाई तुरन्त हामीले इन्फर्मेसन दियौँ। प्रहरी अब भनौँ न तपाईँको अलि उहाँहरू पनि ढिला आउनुभयो। अब यस्तो समयमा होला आफ्नो ठाउँमा हामी उहाँलाई पनि दोष दिनौँ। उहाँहरू आइदिनु भयो। उहाँहरू आउँदाखेरि पनि प्रहरीले पनि उहाँलाई किन मान्नु भएको थिएन, किन मान्नु भएको थिएन भन्दाखेरि उहाँ त अब दैनिकी अब सेवन लागु पदार्थ पिउने साथी हुनुहुन्छ। उहाँ जति लागु पदार्थ भनौँ न यो पेय पदार्थ पिउँदा पनि उहाँ नराम्रो व्यक्ति चाहिँ हुनुहुन्न। हाम्रो लागि उहाँ राम्रै हुनुहुन्छ। उहाँ जति पिए पनि अब नराम्रो शब्द बोल्ने, झैझगडा गर्ने बानी उहाँमा थिएन होइन। सबैसँग राम्रो खुसी, राम्रोसँग बोल्ने, राम्रै हाँसेर खुसी बोल्ने, रेस्पेक्ट गर्ने गर्नुहुन्थ्यो उहाँले। त्यो हिसाबले पनि हामीलाई उहाँप्रति धेरै माया लाग्थ्यो। त्यो मात्र नभइकन उहाँको बच्चापछि उहाँको परिवार होइन सबैदेखि हामीलाई माया लाग्थ्यो। र उहाँले जति पनि क्रिया गर्दा हामीले उहाँलाई पनि बढुवा दिन्थ्यौँ, यसो गर्नुपर्छ उसो गर्नु, हामीसँग सल्लाह हुन्थ्यो। किन भन्दाखेरि उहाँ बिहान आउने बित्तिकै हामीसँग भेट्ने, बेलुका पनि हामीसँगै भेट्ने हुन्थ्यो, कुराकानी हुन्थ्यो, आयो के छ दाइ कसो छ, एकदम रेस्पेक्ट गर्नुहुन्थ्यो होइन। नहुने घटना घट्यो।
मृतक चौधरीको स्थायी घर भारतको चम्पापुरण हो। पछिल्लो 15 महिनादेखि उनी महर्जनको घरमा डेरा गरी बसेको प्रहरीको भनाइ छ। तर सामान्य विवादमा उनको ज्यान गयो।
त्यो चौडीमा चाहिँ कार्टुन ओछ्याएर ए शम्भु जा लिएर आइज भनेर भन्थ्यो। तपाईँको प्लास्टिक बोतलमा बोकेर ल्याएर खल्तीमा हालेर चाहिँ शम्भुले रक्सी बोकेर आएर त्यो प्लास्टिक गिलासमा खाएर चाहिँ दुईजनै त्यहीँ सुत्थ्यो, त्यो बुढा र त्यो शम्भु घरबेटी र घर भाडामा बस्ने। त्यस्तो मिलो महत्त्व भएको मान्छेले त्यसरी मार्छ भने हामीलाई 10 एक मन थिएन।
उता नेतुले प्रेमकृष्णको परिवारका सबैलाई पक्राउ नगरी शव नबुझ्ने बताएकी छिन्। शनिबार नेतुले महानगरीय प्रहरी वृत्त किर्तिपुरमा 66 वर्षीय महर्जन, उनकी 63 वर्षीय श्रीमती, दुई छोरा र दुई छोरी विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। प्रेमकृष्णलाई प्रहरीले शुक्रबार नै पक्राउ गरेको थियो। किटानी जाहेरीपछि प्रहरीले महर्जनका दुई छोरा परमेश्वर महर्जन र प्रमोद महर्जनलाई पनि पक्राउ गरेको छ।
यो अस्ति जुन 26 गतेको किर्तिपुरस्थित यो घटना भएको छ, त्यो दिनमा 12:32 मेट्रो कन्ट्रोलमा खबर आयो। यो भाजङ्गल भन्ने ठाउँमा चाहिँ नि दुई व्यक्तिबिच झडप भएको छ भनेर 12:40 प्रहरी पुग्यो। त्यस अवस्थामा एकजना बेहोसीको अवस्थामा व्यक्तिले तत्काल हस्पिटल पुर्यायो, किर्तिपुर हस्पिटलमा। र प्रहरीकै गाडीमा पुर्याउँदाखेरि लगभग 2:15 डाक्टरले चाहिँ उहाँलाई मृत घोषणा गर्यो। अब पछि बुझ्दाखेरि यो घर बेटी र घर भाडावाला बिचमा चाहिँ नि त्यो पानी थाप्ने विषयमा विवाद हुँदाखेरि घर धनीले यो आगलोले चाहिँ नि प्रयोग गरी हिर्काउँदा उहाँ बेहोस हुनुभयो। त्यसपछि उहाँ हस्पिटल लगेपछि उपचारको क्रममा 2:15 बजे मृत्यु भएको अहिलेसम्म अनुसन्धान देखिएको छ।
उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि अदालतले थप म्याद दिएको काठमाडौँ प्रहरीको भनाइ छ।
यसरी घरबेटी प्रेमकृष्ण महर्जनको कुटाइबाट शम्भुको मृत्यु भयो। शम्भुकी श्रीमतीका अनुसार घरबेटीले घर छाडेर जान दबाब दिएपछि उनीहरू कोठा खोजेर सर्दै थिए, तर परिवार नै मिलेर शम्भुको हत्या गरेको शम्भुकी श्रीमतीको दाबी छ। प्रहरीले घरबेटी प्रेमकृष्णसहित दुईजना छोरालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। घरबेटी भनिने प्रेमकृष्ण महर्जन र उनका दुई छोरालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको छ। तर पीडित परिवार र आफन्तजनले भने घटनामा परिवार सबैको मिलेमत्तो रहेको भन्दै सबै परिवारका सदस्यलाई कारबाही हुनुपर्ने माग गरिरहेका छन्। तर यता शम्भुकी श्रीमती वियोगमा छिन्। उनका तीनवटा छोरा छन्। तीनवटा छोरालाई कसरी पाल्ने, कसरी हुर्काउने भन्ने चिन्ताले उनलाई सताउन थालेको छ।
हेर्नुहोस् यो रिपोर्ट। शम्भुको हत्या घटनामा संलग्न रहेको भन्दै प्रहरीले 3 जनालाई पक्राउ गर्यो, तर यता नितुलाई भने पति हत्याको वियोगले सताइरहेको छ। उनी छिनछिनमा बेहोस हुने गर्छिन्। पतिको हत्या यता उनले सामान्य खाना पनि खान सकेकी छैनन्। उनी भन्छिन्, मेरा 3टा बच्चा छन्, अब यिनीहरूलाई कसले पाल्ने, कसले पढाइदिने भन्दै नितु बेला बेला भक्कानिने गरेकी छिन्।
एगो पति नभएर त
उनले शम्भुको हत्यामा महर्जन परिवारका सबैजनाको संलग्नता रहेको दावी पनि गरेकी छन्। प्रहरीमा नितुले महर्जन परिवारका 6 सदस्य अर्थात् श्रीमान, श्रीमती, 2 छोरा र 2 छोरी विरुद्ध जाहेरी दर्ता दिएकी थिइन्। तर प्रहरीले महर्जन र 2 छोरालाई मात्र पक्राउ गरेको छ। नितुले परिवारका सबै सदस्यलाई कारबाही हुनुपर्ने माग गरेकी छिन्।
6 जना छ, 3 जना ओलाई आ 3 जना मलाई, 6 जना लत्रपत्र गरे। आ 6 जनाको चौकीमा चाहिन्छ नि त, उसले 6 जनाको समात्नै पर्यो नि त। आ 6 जनाको हातमा हतकडी चाहिन्छ, 6 जना मारेको।
6जना त्यो कुटपिट गर्ने परिवारलाई चाहिँ
सबैजना 6 जना हो। आ 6 जनाको समात्नु सजाय काडा दिनु पर्यो उसलाई। जस्तो हम शम्भुलाई मारियो, मेरो 3टा बच्चा घरमा जगे खेतीबारी केही छैन हजुर, खानेलाई लगाउनलाई केही छैन। कति पीडा मलाई, एगो पति नभएर त सजायको सजाय।
परिवारका सबै सदस्यलाई पक्राउ गरी कारबाही हुनुपर्ने मागसहित शम्भुका साथीभाइ, आफन्त र किर्तिपुरका स्थानीयले शनिबार र आइतबार 2 दिन महानगरीय प्रहरी वृत्त किर्तिपुरमा प्रदर्शन समेत गरे। पीडितको घर भारत भएकाले पीडित पक्ष न्याय माग्दै भारतीय दूतावासमा समेत पुगेको छ। शम्भुका साथीभाइको प्रश्न छ, कोरोना महामारीले यति धेरै पीडा छ, पेट पाल्ने पैसा छैन, यस्तो बेला एक मजदुरले कसरी भाडा तिर्न सक्छ? यता प्रहरीले भने शम्भुको परिवारलाई न्याय मिल्ने वचन दिएको छ। पोस्टमार्टम रिपोर्टमा पनि शम्भुको कुटपिटबाट हत्या भएको देखिएकोले दोषीलाई कारबाही हुने प्रहरीको दावी छ।
प्रेमकृष्ण महर्जन र उहाँको दुईजना छोरा परमेश्वर महर्जन र प्रमोद महर्जनलाई हामीले लिएका छौँ। अनुसन्धान जारी छ र पछि यो अनुसन्धान क्रममा अब थप कुरा खुल्दै होला। तर तत्काल चाहिँ नि यो जुन प्रेमकृष्ण महर्जन नै मुख्य व्यक्ति हो भन्ने आएको छ र हामीले थप अनुसन्धान यसमा अझै गहिराइमा जाने कोसिस गरिरहेका छौँ। अब अगाडि बुझ्दाखेरि पनि दुईजना बिचमा बेला बेलामा चाहिँ भनाभन हुने भन्ने सुनिएको थियो, तर त्यो अब सुनेको कुरो मात्र पुष्टि हुँदैन। र तत्कालको घटना हेर्दाखेरि पानी थाप्ने क्रममा दुईजना विवाद भई आवेशमा आई यो आगोले प्रहार गरेको देखिन्छ। अब पछि अनुसन्धान क्रममा थप कुरा खोल्न होला। अब।
न्याय मिल्ने आश्वासनपछि पीडित परिवारले शव बुझेर दाह संस्कारका लागि भारत लैजाने भएको छ। सङ्घीय राजधानी काठमाडौँमै कोरोना महामारीका बेला एक गरिब मजदुरलाई घरबेटीले कुटपिट गरी हत्या गरेको घटनाले सबैलाई दुखी तुल्याएको छ। शम्भुकी श्रीमती नितुका अनुसार घरबेटी महर्जन परिवारका सबै सदस्यलाई पक्राउ गरेर कानुनी कारबाही हुनुपर्छ, तब मात्र न्याय पाउने उनी बताइरहेकी छिन्। विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण आम मजदुर सर्वसाधारणको जनजीवन कष्टकर बनिरहेका बेला सङ्घीय राजधानी काठमाडौँको किर्तिपुरमा घरबेटीले सामान्य विवादमै अर्थात् भनौँ भाडाको विषयलाई लिएर एक मजदुरलाई कुटपिट गरी हत्या गरेको विषयले सबैलाई दुखी तुल्याएको छ। अपराध ठुलो होस् वा सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँका पाइला यसैतर्फ अगाडि सरुन्। हवस् त, कार्यक्रम CMW आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।